लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
पहिलो पटक मैले आफै लेखेको एउटा विज्ञप्ति तपाईँलाई गर्दैछु, किनभने बारम्बार मेरा शब्द अपशब्द भयो भने उनीहरूलाई अब लिखितम वाचन गर्न खोजिरहेको छु। मैले आफै लेखेको आज एउटा परिपत्र तपाईँलाई गर्छु, प्रेस विज्ञप्ति छ मेरो। आदरणीय पत्रकार साथीहरू एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई 2076 सालको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँहरूको माया, स्नेह र आशीर्वादले आज मैले नयाँ जीवन पाएको छु। मरिसकेको मान्छे पनि बाँचेको छु। चितवनको आक्रमणपछि मेरो स्वास्थ्यप्रति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकलाई हार्दिक धन्यवाद छ। र म माथि चितवनमा आक्रमण गर्ने जो जो आक्रमणकारी हुनुहुन्छ उहाँप्रति विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। श्री दुर्गा भवानी माताले सुमार्गमा हिँड्नका लागि सद्बुद्धि दिलाउन दिउन्, भाला र तरबार समात्ने हातमा कपी र कलम दिउन्, हत्या र हिंसाभन्दा विचारले प्रतिवाद गर्न सक्ने क्षमता तपाईँहरूमा विकास होस्, मेरो यही शुभकामना छ। यहाँभन्दा पनि धेरै धेरै शुभकामना सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओलीज्यूलाई र नेकपा अध्यक्ष प्रचण्डज्यूलाई र अरू दल र अन्य दलका नेताहरूलाई, जसले आफ्ना नेता र कार्यकर्तालाई लट्ठी र लात्तीले प्रतिवाद गर्न सिकाउने होइन, विचार र विवेकले प्रतिवाद गर्नुपर्छ भन्ने पाठ सिकाउन सद्बुद्धि आओस्। यही छ विजयादशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना। आज यो मुलुकमा न त स्वास्थ्य न त शिक्षा निशुल्क छ। सडकमा जाम परेर नागरिकहरूले ज्यान गुमाउनु परेको छ। जन्मदेखि मृत्युसम्म करै करको भारी छ। तल्लो तहको शिक्षादेखि विद्यावारिधिसम्मको शिक्षामा पनि व्यापारीकरण छ। सामान्य 10,000 रुपैयाँ नभयो भने नागरिकले आफ्नो मान्छेको लास अस्पतालबाट उठाउन पाउँदैनन् र सामान्य 10,000 रुपैयाँ नहुँदा नागरिकले अकालमा अस्पतालमै मृत्युमा ज्यान गुमाउनु पर्छ। स्वास्थ्य र शिक्षामा चरम कुरीति र व्यापारीकरण छ, तर नेता तथा तिनका भ्रष्ट कर्मचारीहरूका सन्तानहरू विदेश र स्वदेशमा महँगा महँगा विद्यालय विश्वविद्यालयमा अध्ययन गर्छन् अनि स्वदेश र विदेशका महँगा महँगा अस्पतालमा उपचार गराउँछन्। न त कुनै उनीहरूको कमाइ हुन्छ, न त उनीहरूको व्यापार र व्यवसाय नै हुन्छ, तर पनि उच्च तहको जीवनस्तर हुन्छ। कसरी? यो प्रचण्डले यसको जवाफ दिनुपर्छ। देशमा चरम गरिबी व्याप्त छ। न त बाटो छ, न त स्वास्थ्य छ, न त शिक्षा छ, न त रोजगार छ। तर भएका बाटोघाटो, स्वास्थ्य, शिक्षा शैक्षिक संस्थामा सरकारी शिक्षालय गुणस्तरीयहीन छन्। तर ती स्वास्थ्य संस्था र शिक्षालयमा विभिन्न दलका भातृ सङ्गठनका कार्यकर्ताहरू छन्, जसले स्वास्थ्य र शिक्षामा दिनहुँ गुणस्तर गिराउने काम गर्छन् र दक्ष जनशक्ति उत्पादन होइन कि दलका अन्धभक्त क्याडेट कार्यकर्ता गुन्डा उत्पादन गर्छन् र मुलुकमा धर्म, संस्कृति र परम्परा बिगार्छन्। तर तिनै दलका नेता कार्यकर्ताहरू स्वास्थ्यमा र शिक्षामा निजीकरण गरेर व्यापार गर्छन्। ज्वलन्त उदाहरण मनमोहन मेडिकल कलेज हो, जो नेकपाले अहिले पनि व्यापार गरेर बसेको छ। मुलुकमा घनघोर अन्धकारतिर र चरम गरिबीतिर धकेल्छन्। आम नागरिकले तिरेको खरबौँ रकमको करको दुरुपयोग हुन्छ। कर तिरे बापत नागरिकले नेता पाल्नु सिवाय अरू केही छैन। विद्यमान मुलुकमा करिब करिब नागरिक स्तरबाट अप्रत्यक्ष र प्रत्यक्ष गरी करिब 8 खर्ब बराबरको कर उठ्छ, तर दलका नेता र सरकारी कर्मचारीलाई पाल्दै करिब यो मुलुकले 9 खर्ब 57 अरब बराबरको रकम खर्च गर्छ। बाँकी रहेको 1.5 खर्ब बराबरको रकम वैदेशिक ऋण ल्याउँछ र हामी आम नागरिकको टाउकोमा ऋण थुपार्छन्। हामी आम नागरिकले तिरेको करको 1 रुपैयाँ पनि विकास खर्च हुँदैन, विकास खर्च हुँदैन। सिर्फ नेता र तिनका कार्यकर्तालाई पालन पोषण गर्दै जान्छ। अहिले मुलुकमा गाउँ गाउँमा सिंह छाडिएको छ र ती सिंहहरूलाई पालन पोषण गर्दै मुलुकको आम नागरिकले तिरेको करको दुरुपयोग भइरहेको छ। कसरी यो मुलुक चल्ने हो भन्ने 10 खर्ब बराबरको वैदेशिक ऋण छ, करिब 14 खर्ब बराबरको व्यापारिक घाटा छ।
80 लाख युवा भन्दा बढी युवा दक्ष जनशक्ति विदेशमा पलायन छ। यसरी नै यो मुलुक चल्ने हो भने मुलुक एक दिन टाट पल्टिन्छ, मुलुकभर भोकमरी हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, चोरी हुन्छ, डकौती हुन्छ, अन्याय हुन्छ, अत्याचार र लुटतन्त्र मुलुक मचिन्छ। मुलुक कि त सिरिया बन्छ कि त अफगानिस्तान बन्छ। हाम्रा भावी सन्ततिको भविष्य यो मुलुकमा अन्धकार छ र हाम्रा बुजुर्ग बाजे बजै आमा बुवाको जिन्दगी सुरक्षित छैन यहाँ। यति बेला तपाईँ हाम्रो महान पर्व बडा दशैं र शुभ दीपावली नजिक आइरहेको छ, तर नेपाली आमाका 80 लाखभन्दा बढी तमाम युवा सपुतहरू अर्काको देशमा रगत र पसिना एक एक गरी अर्काको मुलुकलाई हराभरा बनाइरहेका छन्। न त ती युवाहरूलाई दशैंले छोएको छ, न त दीपावलीले, न त अन्य कुनै चाडपर्वले। वर्षौंदेखि आफन्त इष्टमित्र नातागोतासँग सुख शान्ति खुसी रोदन साट्न पाएका छैनन्। बास मोबाइलमा फोटो हेरेर, भिडियो हेरेर गहभरि आँसु गरी छातीमाथि ढुङ्गा राखी बसिरहेका छन्। के यो मुलुक यति गरिब छ जो आफ्ना नागरिकलाई र युवालाई एउटा जाबो फुट्या रोजगारी दिन सक्दैन? के लोकतन्त्र यसैका लागि हो? के गणतन्त्र यसैका लागि हो? के ती युवाहरू नेपाली होइनन् जसको सुख र दुःख साट्ने अधिकार छैन? यो प्रश्नको उत्तर खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाले दिनुपर्छ। यी राजनीतिक दलले दिनैपर्छ। मुलुकमा तमाम बेरोजगार छ। कुनै पनि नागरिकको रोजगारी र पेट पाल्नका लागि विदेश नगई अर्को विकल्प छैन। भर्खर भर्खर जन्मेको दुधे बालकदेखि वृद्ध वृद्धासम्म नागरिकको सपनाको भविष्य विदेश जानु र विदेशमा देख्नु विकल्पभन्दा अर्को विकल्प छैन। आज मुलुकमा हरेक युवा युवतीको मुख मुखमा विदेश जानु र आफ्नो भविष्य सुनिश्चित बाहेक अर्को विकल्प देख्दैनन् र मुलुकमा केका लागि लोकतन्त्र गणतन्त्र ल्याएको, के यसैका लागि लोकतन्त्र गणतन्त्र लागि ल्याएको जो प्रचण्डका झुन्ड कार्यकर्ताहरू आक्रमण गर्छन्? के मुलुकमा हजारौं नागरिकले यसैका लागि बलिदान गरेको जो लोकतन्त्रभन्दा माथि छन्? विश्वभरि दास प्रथाको अन्त्य भयो, तर हाम्रो मुलुकमा अझै पनि दास प्रथाको अन्त्य भएको छैन। अझै पनि लाखौं युवाहरूलाई विदेशमा बेचेर मुलुकमा मुलुक चलाइरहेका छन् यी दलका नेताहरूले। हाम्रा दिदीबहिनी दाजुभाइलाई विदेशीका अगाडि 16औं 17औं शताब्दीको दास बने जस्तै भनौँ या दसैँको खसी बोका बिक्री गरे जस्तै बेचिरहेका छन् अनि उनीहरूबाट आएको रेमिटान्सले यो मुलुक चलाइरहेका छन्। यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? कति आनन्द छ यहाँका दलहरूलाई, यहाँका नेता कार्यकर्ताहरूलाई। दक्ष जनशक्ति भएका युवा युवतीलाई विदेशमा बेच्यो अनि मुलुकमा भएका केही युवालाई भातृ सङ्गठनका नाममा दल र व्यक्तिको अन्धभक्त कार्यकर्ता बनायो, भेडे बनायो अनि एउटा दक्ष जनशक्ति होइन कि एउटा अपराधिक व्यक्ति बनायो अनि उसलाई जिन्दगीभरि गुलाम बनाएर राख्यो, उसको दुरुपयोग गर्यो। न त ती युवाको जीवन सुध्रिन्छ, न त उनीहरूको भविष्य सुनिश्चित छ, न त उनका सन्ततिको भविष्य उज्जवल छ। जहिले पनि दलका नेताहरूको चाकडी गर्यो। एउटा सामान्य दैनिकी चलाउनका लागि पनि नेताको चाकडी र गुलामी नगरी दैनिक जीवन चलाउन नसक्ने 18मा पार्ने किसिमको व्यवस्था र पद्धति नेताहरूले मिलाउँछन् र त्यो व्यक्ति र त्यो युवा जीवनभर दलको नेताको झोले गुलाम र दास बन्छ र सिर्फ रोजीरोटीका लागि ठुला ठुला किसिमका जघन्य अपराध गर्छ, किनकि उसको नेताले उसलाई त्यही सिकाएको छ। पढ्ने लेख्ने र केही गर्ने उमेरमा उसलाई व्यक्तिगत प्रयोगका लागि उसलाई व्यक्तिगत गुलाम बनाएका छन्। त्यसैले उक्त व्यक्ति चाहेर या नचाहेर पनि अपराधिक जालोबाट मुक्त हुन सक्दैन। त्यसैले आज यो देशको र यो मुलुकको अवस्था विश्वको भिखारी मुलुक भएको छ। विदेशमा रहेका युवालाई नेपालको संविधान मिचेर मताधिकारबाट वञ्चित गरिएको छ, सिर्फ दासको रूपमा हेरिएको छ, जसलाई बेचिन्छ अनि मुलुक चलाइन्छ। मुलुकका नाम मात्रको लोकतन्त्र र गणतन्त्र छ। दलका नेता र कार्यकर्ता संविधानभन्दा माथि छन्, लोकतन्त्रभन्दा माथि छन्, कानुनभन्दा माथि छन्। न त उनीहरूलाई कानुन लाग्छ, न त उनीहरूलाई संविधान लाग्छ। मानवाधिकार भन्ने नाम मात्रै छ। दलका नेता कार्यकर्ता मानवाधिकारभन्दा माथि छन्। मानवाधिकारको उल्लङ्घन गरिरहँदा पनि मानवाधिकार चुपचाप बस्छ। मुलुकमा अख्तियार अनुसन्धान आयोग छ, तर दलका नेता र कार्यकर्तालाई छुँदासम्म पनि छुँदैन। तर स्वतन्त्र नागरिकलाई अख्तियारले कानुन र नीति सिकाउँछ। तर यो मुलुकमा कानुन दुई प्रकारका छन्।
एउटा दलका नेताको कानुन, एउटा स्वतन्त्र नागरिकको कानुन। एउटा स्वतन्त्र नागरिक न्यायका लागि जिन्दगीभरि आफ्नो श्री सम्पत्ति दाउमा राखी न्यायको भिख मागिरहन्छ, तर पनि त्यो न्याय पाइँदैन अनि उसको मृत्यु हुन्छ। तर यिनै दलका नेता तथा कार्यकर्ता झोले तथा भरौटेहरू अदालतबाट बाइज्जत रिहा हुन्छन्, माफी हुन्छ। जघन्य अपराधमा मुछिएका नेता तथा कार्यकर्ताहरू खुलम खुला समाजमा छोडेको साँडे जस्तै हुन्छन् अनि नेताहरूको अरबौं खरबौंको भ्रष्टाचारका फाइलहरू अख्तियारमा थन्किएर बसेका छन्। न त उनीहरूलाई अख्तियारले छानबिन गर्छ, न त उनीहरूलाई कारबाही नै, केवल तल्लो तहका खरिदार र नायब सुब्बा स्तरका कर्मचारीलाई मात्रै कारबाही गरे जस्तो देखाउँछ, नाटक गर्छ अख्तियारले। एउटा प्रहरीले अपराधिक पृष्ठभूमि बोकेका भएका नेताहरूको विरुद्धमा किटानी जाहेरीसम्म लिन मान्दैन, तर एउटा स्वतन्त्र आम नागरिकलाई न्यायको र कानुनको पाठ सिकाउँदै जबरजस्ती गैर कानुनी रूपमा हिरासतमा राखेर उनको ज्यानसम्म नेपाल प्रहरीले लिएका ज्वलन्त उदाहरण छन्। के ज्यादती यसैका लागि गर्छ? के लोकतान्त्रिक गणतन्त्र यही हो? यो मुलुकमा भ्रष्टाचार नगरी अधिकांश दलका नेता, कार्यकर्ता, व्यापारी, कर्मचारी बाँच्न गाह्रो छ। भ्रष्टाचारलाई संस्थागत गरेका छन्, नीतिगत गरेका छन्। विश्वकै सुन्दर मुलुक हाम्रो आज सन्ततिको न त भविष्य निश्चित छ, न त हाम्रा प्रौढको जीवन सुरक्षित छ। हाम्रा सन्ततिले आफ्नो भविष्य विदेशी भूमिमा देख्छन् अनि यो मनमुटु कटक्कै खान्छ। यदि भविष्य सबै विदेशी भूमिमा देख्ने हो भने हामी यो मुलुकमा किन बस्ने? अहिलेका यी राजनीतिक दलहरूले मुलुकको हालत यस्तो बनाए, तमाम भ्रष्टाचार, बेथिति, अन्याय र अत्याचारको स्वतन्त्र रूपमा विरोध गरिरहँदाखेरि म माथि ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला भयो। के म गलत थिएँ? कि म अपराधी थिएँ जसले मलाई साङ्घातिक हमला गरे? चितवन प्रहरी प्रशासनले हमलाकारीसँग मिलेर मेरो ज्यान लिनलाई तत्पर रह्यो। राज्य सत्ता पुरै मेरो ज्यान मार्ने उद्देश्यमा लाग्यो। किन? म पनि नेपालको एउटा स्वतन्त्र नागरिक हुँ, मेरो पनि बाँच्ने अधिकार छ, म पनि एउटा प्राणी हुँ, मलाई पनि आफ्नो ज्यानको माया छ। दुनियाँका जुनसुकै प्राणीलाई पनि आफ्नो ज्यानको माया हुन्छ। के यी माथिका मुद्दाहरू व्यक्तिगत फाइदाका लागि उठाइएको जस्तो लाग्छ? किनकि आम नागरिकहरू चुपचाप बसेका छन्। आज यो मुलुक मेरो मात्र होइन, 3 करोड नेपालीको मुलुक हो। जो विरोधमा छन्, जो आक्रमणमा उत्रिएका छन्, उनका सन्ततिले पनि भोलि यो मुलुक विकास भयो भने विकासको उपभोग गर्ने हुन्। म एकजना व्यक्तिले मात्रै यो मुलुक लगाउने सरकारका भिजिलान्तेहरू होसियार हुन जरुरी छ। यो एउटा स्वतन्त्र नागरिक अभियान हो। धन्यवाद।
डिस्चार्ज हुँदै हुनुहुन्छ होइन? शरीरमा घाउ चोटपटकको अवस्था कस्तो छ, कति दिन औषधि खानुपर्छ भनेको छन् डाक्टरले?
मलाई 3 महिनासम्म रेस्ट गर्नु भनेको छ। यो ब्रेनको पछाडिको भागमा चोट लागेको छ र एक छुरी हानेको छ यहाँ हातमा होइन। मऱ्यो भनेर थालेको थिएँ होइन, बाँचियो, तपाईँहरूको माया रहेछ। र अब अहिलेसम्म प्रहरी पक्राउ गर्दैन, रेणुलाई गाली गरेर मान्छेलाई पक्राउ गर्न गइरहेको छ अरे। त्यही मान्छेहरूलाई पुरा मिलेर पक्राउ गर्यो र चितवनको प्रहरी एसपी दानबहादुर मल्लमाथि अब हामी मुद्दा हालिरहेछौँ र उनलाई कारवाही हुनुपर्छ। किन नेपालका प्रहरी हुन्, रेणुको प्रहरी होइन।
अब जस्तो त्यो यहाँ तपाईँहरूले मुद्दा दायर गर्नुभएको छ, मुद्दा मिलेन।
लगेन मुद्दा
अब
जाहेरीको सवालमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने।
अनि अलिकति जाहेरीको विषयमा एकछिनमा कुरा गरौँला, पहिला ज्ञानजीसँगै केही बाँकी छन्। तपाईँले मृत्युलाई जितेर आउनुभयो, यो तपाईँको हामीले पहिला दोस्रो जन्म भनेका छौँ, यो त तेस्रो जन्म भयो, किनकि दुई पटक आक्रमणबाट तिन पटक बाँच्नु भयो होइन।
3 पटक।
अबको नयाँ जीवनको सुरुवात र नयाँ जीवन कसरी परिणाममुखी बनाउनुहुन्छ तपाईँको?
मेरो एउटा मात्र मुद्दा के छ भने यो मुलुक सबै नेपालीको हो, एकजना ज्ञानेन्द्र शाहीको होइन। र यो मुलुक आज अमेरिकाभन्दा गरिब किन छ त? हाम्रा सबै युवाहरू विदेश किन जान्छन् होला? त्यसको समस्याको समाधान अब खोज्नुपर्छ। किन तपाईँ पनि युवा हुनुहुन्छ, म पनि युवा छु, सबै साथीहरू युवा छन्। भोलि हाम्रा सन्ततिले यो मुलुकमा बस्ने वातावरण बनाउने या नबनाउने? बनाउने वातावरण बनेपछि 10-12 वर्ष हामीले मेहनत गर्नु पर्यो। भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारका विरुद्धमा एकजुट हुनु पर्यो। अब होइन, म अब त्यस्तै झोला बोक्दै हिँड्छु, पार्टीले दियो चन्दा खाँदै हिँड्छु। मैले अहिले भनिहालेँ नि, एकजना युवाको जिन्दगी उनीहरूले कसरी बर्बाद गरे होला। त्यही हो भने पछाडि त यो मुलुकको स्क्रिप्ट मैले मात्र लेखेको होइन। र म यो मुलुक परिवर्तन गर्नका लागि, यो मुलुक परिवर्तन भन्दा पनि पहिला मेरो व्यक्तिगत जिन्दगी त छ। भोलि यदि यो मुलुक बनेपछि मेरा सन्ततिले सुख पाउने होइन। भोलि मेरा जन्मिने छोराछोरीका अस्ट्रेलिया अमेरिका नगएर उही मुलुकमा बसे भने, बुढेसकालमा सँगै बस्न पाइयो भने यहाँभन्दा ठुलो खुसी दुनियाँमा कहाँ होला? अब यो बनाउनु
अब धेरैले अर्को ढङ्गबाट पनि तपाईँको विषयमा प्रश्न गर्न थालेका छन्। अब यति भएपछि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट बाहिर हुन्छ र ऊ भूमिगत ढङ्गबाट आफ्नो व्यक्तिगत जीवनमा सक्रिय हुन्छ भनेर भनेका छन्।
गलत गलत हो, गलत हो।
तपाईँ छोड्नुहुन्छ यो अभियान?
वीर गोर्खालीका सन्तान हौँ, दुई चारजना छोड्नु पर्ने सम्भावना। हामी जुन दिन नेपालका लागि नेपाली अभियानमा लाग्यौँ त्यही दिन यो मुलुक परिवर्तन गर्छौँ भनेर लाग्यौँ। यो आक्रमण सामान्य
हिजो मात्रै भरतपुरकी मेयर रेणु दाहालले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै भन्नुभएको छ, ज्ञानेन्द्र शाही लगायतका केही व्यक्तिहरू मैमत्ता साँडे झैँ कराउँदै हिँडे भने भरतपुरमा त सुरुवात मात्रै हो, फेरि आयो भने हामी के गर्नुपर्छ हामी देखाउँछौँ भनेर भन्नुभएको छ।
उनी मेयर नै होइन।
यस विषयमा म बताउँ, हामी छिटै भरतपुर जाँदैछौँ र हामी छिटै भरतपुरमा अर्को कार्यक्रम गर्छौँ र त्यसको लागि हामी रेणु दाहाललाई स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने।